कति बजीदेखि स्टार्ट हुन्छ तपाईँको त्यो स्कुलमा चाहिँ? ए ओहो के हो त्यहाँ राम्रोसँग सकिनँ मेरो बाबुले एउटा सुनिदिएछ के हो। राख्ने हुने भयो, यसै रोटी पाक्ने भयो मेरो। बाइक साइक बन्दै भयो यार। यसो खलासी बन्दै ल अब एकछिन।
हजुर।
पर्ला जस्तो भइरहेछ आज। के गर्ने यार सोल्टी, आँखाभन्दा पनि घाटा भयो यसपालि।
उता जाने यता होइन नि भाइ।
ओ my God ल। So hi guys, welcome back to my YouTube channel. I हजुर पनि सन्चै हुनुहुन्छ होला, म नि सधैँ सधैँ छु। आज पनि न्यू बिहान न्यू भिडियो होइन, त्यही हो। आज पनि लिएर आइसकेँ म भिडियो भन्दैछु म, त्यही हो। आज म बिहान बिहानै चक्कर लाएर इनराइड गर्नु जाँदैछु होइन। के कस्तो हुन्छ मलाई नै थाहा छैन, तर गर्नु चाहिँ गर्छु भन्यो। यहाँ राइड उठाएको थिएँ मैले एउटा, त्यही राइड दिनु जान आँट्यो म चाहिँ अहिले चाहिँ। म धेरै थाहा छु धेरमा जोसै जोसमा नआएर होइन, धेरै पछि भिडियो बनाउने भएमा चाहिँ त्यही भएर कता जाने बाटै बिर्सेँ कि के हो मैले। बाफ्रे बाफ्रे कस्तो चिप्ल्याएको यहाँ, खतमै रहेछ बाफ्रे। यस्तो खाले एक्सिडेन्ट झनै चिप्ले लड्यो भने हिलोमा प्ल्यात्तै लगाएर बिहान बिहानै यसो लाएर बोल्नु कस्तो भ्लग पनि हल्का हुन्छ, अनि मलाई यसो काम पनि मिल्छ भनेको। खै यो लोकेसनले त मलाई घरि यता पुऱ्याउँछ घरि उता। अहिले क्यान्सल हानिदियो कि के हो मलाई यार पहिले फर्स्ट अफ अल त। नकुस म त घुमेको भयो नि त यहाँ। हेलो हेलो,
दाइ, तपाईँ अघि गल्लीमा जानुभयो कि यहाँ सनराइज एपार्टमेन्ट अगाडि आउनु न।
ठ्याक्कै त्यतैतिर आउँदैछु म त,
हजुर।
त्यतैतिर आउँदैछु म।
ल, तपाईँ सनराइज एपार्टमेन्ट गेट अगाडि आउनु, हामी कल गर्नु।
ए हुन्छ ल ल ल ल। हेलो
हजुर।
हेलो दाइ, ए म त आइसकेँ त, तपाईँ कता हुनुहुन्छ?
हजुर हजुर। एक मिनट ल, म भित्र छु अहिले।
ए ल ल गइहाल्ने हो एकैछिन, यहाँ मान्छे लिनु मात्र हो क्या।
होइन, कोही आयो भने कराउँछ क्या।
ए हुन्छ हुन्छ ल, गइहाल्ने हो क्या यहाँ।
कोही गाडी आयो भने कराइहाल्छ।
मान्छे लिन आएको। के यहाँभित्र जिम पनि छ र?
हजुर,
जिम पनि छ र भित्र?
कस्तो रे?
Gym gym.
सबै छ नि, जिम छ, स्विमिङ पुल छ, अनि टेम्पल छ,
ए ए ए त्यहाँनिर छ देखेन मैले त्यहाँ।
इनर पार्किङ छ। सबै। जिम उता ऊ त्यो पल्लोपट्टि बिल्डिङको सेकेन्ड दोस्रो तल्लामा छ कि।
ए
स्विमिङ चाहिँ माथि छ, माथि तल्लामा।
यहाँ लिफ्ट पनि होला होइन? लिफ्ट पनि।
लिफ्टबाटै जान्छ होइन।
त्यही त, यत्रोमा त लिफ्ट भएन भने त कसरी गाह्रै हुन्छ नि त।
बुढाबुढी मान्छे त हिँड्नै गाह्रो।
ए त्यही त, बुढाबुढी मान्छे त हिँड्नै गाह्रो साँच्चै भने।
ऊ त्यो दोस्रोमा चाहिँ स्विमिङ पुल छ माथि, यहाँ यहाँ त्यो साइड
ए त्यो माथि चाहिँ स्विमिङ पुल
छ क्या
ठुलै छ।
माथि। यहाँ होइन, उतापट्टि
ए
उता पर्छ कि उतोमा के बाबु। स्टुडेन्ट हो, स्टुडेन्ट। त्यो बिहान सधैँ 6 बजे कलेज जान्छ कि।
ओहो सर हामी चक्कर लाएर अहिले चाहिँ जावलाखेलतिर अगाडि बढिसक्यो। बिहान चाहिँ कस्तो खाली है, सुनसान रोडमा, सुनसान त नभन्नु, अलिअलि गाडी गइरहेछ, त्यही पनि यतिको त खाली हो दिउँसोभन्दा त। तर कस्तो कलेज त होइन, कसको यो गाडी यतै आउँछ हौ सिधै यहाँ। के हो तपाईँ पनि कुदिरहेको बच्चाहरूसँगै हो कि हो?
हजुर।
यहीँ पो?
यही साइड।
ल ठिकै छ। ल भयो त, अब अलिकति घटाएर हानेको उठाइदिइहाल्थ्यो, त्यही पनि हो। म आइसकेँ, मान्छे आएको छैन अब लोकेसनमा, अब के गर्नु बेलै भइसक्यो यार आज चाहिँ। भयो जाँदा कुन साइडबाट ठिक होला? हाइवे
यताबाट।
बिहान बिहानै कि कलेज हिँड्नुभयो कि के हो तपाईँ? कलेज हो कि स्कुल पढाउनु जानुभयो?
स्कुल हो। मैले म स्कुलको क्यान्टिनमा काम गर्छु।
अँ ए कति बजीदेखि चाहिँ यसो स्टार्ट हुन्छ गर्ने त्यो काम अँ कति बजीदेखि स्टार्ट हुन्छ तपाईँको त्यो स्कुलमा चाहिँ?
मेरो हामी जति बिहानै 10 बजी जाने।
हो र चाँडै बजी पनि खुल्छ?
म बेकरीमा हो।
ए बेकरीमा पो?
मैले आफ्नो कम्पनी खोलेको बिहानै
ए सोल्टीले त पुरै के हो यार, के गर्यो काठमाडौँमा कहिले पनि गाडी सकिँदैन यार। टक्क लाएर अब हामी सुरुङभित्र छिर्नेवाला छौँ। हुन त सुरुङ भन्दैन होला त्यसलाई होइन, अब सुरुङ जस्तै भन्न त्यो जस्तो भए पनि सटक्क गर्छ यार दिउँसो त फेरि त्यो माथिको हावाले के त्यो पलै पोल्छ नि त आयो कसम। ल भन्दै थियो नि सुरुङ, अब यो त हाम्रो सुरुङ जस्तै हो, हुन त सुरुङ भन्दैन होला त्यही पनि। ल कस्तो आमै ल गाडी त हेर्न हेडलाइट दिएर यसले भेट्यो भने त सक्यो त हेर्न, मजा आउने होइन म त है। ल भन्दै थिएँ नि यहाँ उता फेरि अब त्यस्तै हो, गाडी चाहिँ मस्तै चलिरहेछ। टक्क लाएर हामी चाहिँ यहाँ अहिले टक्क राइट टक्क लाएर यहाँबाट अब निस्क्यौँ यार, टाइमै छैन यहाँ बसेर। यो राइड पनि हामीले कम्प्लिट गरिसक्यो। अर्को राइड माछा पोखरीदेखि भित्र लागिसकेको छु गाइस, आज जानेवाला छु। ओ भाइ यस्तो माछा पोखरीदेखि भित्र अब यता के भन्छ यो साइड के भन्छ ठमेल साइड टक्क लाएर ठमेल चाहिँ जानेवाला छुइनँ फेरि म ठमेल जाँदैन म, राइट जता आउँछ त्यतै कुद्ने हो भन्दै थिएँ म। सोल्टीले त पुरै यार सङ्कटहरू पुरा गरे। अब यसो लाइट लाग्ला भन्ने आश चाहिँ थियो, तर के गर्ने, यस्तै छ जिन्दगी मेरो। बाङ्गोटिङ्गो कुदिरहेछ कि त यस्तो पानी त राम राम राम, यो रोडै भिजाउने प्लान गरेको क्या यिनीहरूले यार। अनि के फाइदा त्यत्रो पानी बोकेर यसरी रोडमै पखाएपछि। म त्यसै भन्छु त नि, टिप्परको आवाज हो नि यो। उताको साइडमा मात्रै रोकेको होला नि है, जानु पाइएला नि त होइन। टक्क लाएर सोल्टी तिमी दैलो जाऊ न, म यता जाउँदैछु दाहिनेतिर। कस्तो खाले सोल्टी रहेछ यार, खतमै रहेछ यार। त्यो तानातान खेलिरहेछ नि के हो त्यहाँ यार। ओहो के भयो त्यहाँ? छोरी मान्छेको कुरा बुझ्नै गाह्रो यार। के हुन्छ हुन्छ, राखेको गर्लफ्रेन्ड बोयफ्रेन्ड अर्कोले उडाइदिने, अर्कोको बोयफ्रेन्ड अर्कोले उडाइदिने। ओइ म जानु पऱ्यो भने त यही बाटो पो जाने हो त, म कहाँ यता आएको यार। मा कसम। तर कस्तो रुखको ठुटाहरू काटेर सुनसान बनाइदिएछ यार। अति नै यार। यो चाहिँ ठिक यो चाहिँ म नै गर्नुपर्ने छ क्या, लास्टै भएन यार। गर्नेवाला छ त्यो अगाडिको ट्याक्सी आएपछि। खै त सोल्टीले यार मेरो कुरै सुनेन यार, भन्दै थिएँ नि म, गर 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 सोल्टी गर, बिहारा बिचरा सकेन मेरो बाबुले, बिहारा बिचरा सकेन मेरो बाबुले, अब त गर। पानी पर्ला पर्ला जस्तो भनेको थियो, अब यो त अब घाम लाग्नु सुरु भयो कि के हो। भगवान्ले पनि मेरो कुरा सुनिदिएछ के हो। पानी म पार्दैन, घामै हालिदिन्छ आज, किनकि आज तेरो छुट्टी छ नि त, तेरो होइन हजुर तपाईँको छुट्टी छ नि त भनिरह होला भगवान्ले होइन। ओहो यो कुन साइड हो यस्तो? ए ए ए मसला देखियो, कुन साइड हो र यो यस्तो? छुरीको उड्यो तल्ला छु बिचरा मेरो बाबुलाई कसले छेक्यो ट्राफिकले? छिरेको नभने बाहिर बाहिर आएर अब यसो घुम्दा पनि त्यसलाई म राम्रै मान्छ, राम्रै मान्छ होइन। यस्तो छ हाम्रो पशुपतिको नजारा। ठोक्दैन भने ओइ सोल्टी त भाइ के खाएर आयो, गाँजा खाएर आयो कि के हो यार यस्तो चलाउनु यार, गर्छ त सोल्टी त। दुई राइटमै मेरो कति बज्यो अहिले? 8। बाइक त ब्ल्याङ्गै भयो यार, धन्न ब्रदरको सिकाउनु बाइक केही भएन रहेछ यार। तेरिकामा त्यही भएर बिस्तारो चलाउनु पर्छ के, आत्तिनु हुँदैन। ल म भिडियो बनाउनु पाएको छैन, 4 बजिसक्यो, रात परिसक्यो यार। को हुनुहुँदो रहेछ मेरो पठाउ यसो बुक गर्ने मान्छे, हेरौँ। तपाईँ हो? ल बस बस, यसो खलासी बनिदेऊ ल, अब एकछिनमा खलासी यसो हात देऊ ल
हजुर ल ल ल
गाडीहरूलाई, अहिले सिधै आएर ठोकिदिनु सक्छ नि त।
ल ल
हो यसरी।
फेरि हुन्छ सुङमा आएको हुन्छ फेरि।
अँ म्यापै बिग्रिएको छ कि के हो यार, देखाएन त फेरि कहाँ टाढा।
हजुर खोइ कुन ठाउँ केटाहरू लगेर एकछिन होइन यहाँनिर यहाँसम्म छोडेको थियो, अनि फेरि खोइ जाडो हो भनेर यता यहीँ बस्ने भयो बाइकमा।
अँ ए ए सोल्टी हामीले यो राइड चाहिँ अब यतातिर आएर कम्प्लिट गऱ्यौँ है। अब त्यत्रो टाढोबाट यहाँसम्म आउनु पऱ्यो होइन, के गर्नु। मैले चाहिँ अलिक इनड्राइभ रिक्वेस्ट उठाउनु, इनड्राइभ भनेको छु, रिक्वेस्ट उठाउनुभन्दा पहिले चाहिँ यसो अब चेक गरेर उठाउनु पऱ्यो कि कहाँ कहाँ कताको मान्छे कहाँ जाने भनेर होइन। अब ठाउँको नाम यसो हुन्छ होइन। आज के साह्रो हावा चल्यो हो, राम राम उडाउनै खोज्छ त यार, मा पल्लो छेउदेखि तल्लो छेउ पुऱ्याइदिएर जस्तो गर्छ त मा कसम। त्यही अब यहाँदेखि चाहिँ रितै जानुपर्ने हुन्छ है। म चाहिँ अब अलिक इनड्राइभ भन्नु आउँछ कि मुखमा जहिले पनि। रिक्वेस्ट उठाउनु पर्ने पहिले चाहिँ मैले नहेरेर यस्तो मेरो दुर्दशा भएको हो के। हेरे भए त मलाई थाहा हुन्थ्यो नि त, अब त्यतातिर इनड्राइभ राइट पाउँदैन भनेर थाहा हुन्थ्यो। अब के गर्नु, अब गर्नु त अब कति 5-6 महिना 6-7 महिना भइसक्यो गरे त, त्यही पनि खासै मजाले चाहिँ हेर्नु चाहिँ अब जाने भनौँ कि खोइ पैसाको लोभले भनौँ, कसम बिजोकै भयो भने ठिक छ। तर आजभोलि बिहे भयो चाहिँ टन्नै चलिरहेको रहेछ क्या, जताततै हेर बिहे बिहे है, मा बिहे बिहे देख्छु यार। सबै कहाँ बिहे भइसक्यो, मेरो मात्र बिहे भएको छैन। अब म नि खै के भन्ने, मेरो त जमाम छ भने जिन्दगीमा त हरबरीमा चलिरहेछ क्या अहिले।
यस्तै हो, पानी पर्ला जस्तो भइरहेछ आज। के गर्ने यार सोल्टी, दायाँ बायाँ नगर न। टक्क लान सर र जाउँ। कुन ठाउँ देख्दो रहेछ यहाँ माथिबाट चाहिँ बबाल। सबैजना मलाई नै हेर्छन् यार केटाहरू यार, के खाइदिएछ मैले? मा पानी पऱ्यो भने बिजोग हुन्छ यार आज। अनि पानी पऱ्यो भने त डुबिहाल्यो नि यार म त यार, माया कसम। अनि आज मैले आज 3-4 राइड 5-6 राइड गरेँ होला, सबै पनौती पनौती राइड भयो क्या मेरो, कसम भने एउटै राम्रो भएन भने। 2 किलोमिटर लिनु को जाने, त्यही हो। अब छेउमा भए उठाएर लगाउनु त हो अन्त। आज राइड त गर्दा गरेँ सबै पनौती पनौती पुऱ्याउनु गयो रितै आउनु पर्छ यार। एक ठाउँ पुऱ्याउनु गयो फेरि रितै आयो, अर्को ठाउँ पुऱ्याउनु गयो फेरि रितै आयो, अर्को ठाउँ पुऱ्याउनु गयो फेरि रितै आमै ल ल मेरो त नाफाभन्दा पनि घाटा भयो यसपालि। यसपालि नहुनु पनि आज के गर्नु अब, यस्तै हो, घाटा भयो नि नाफा भयो नि गर्नै पऱ्यो। तोडीबारी चाहिँ बबालै रहेछ म्या, यस्तो जाडो छ। अब यहाँदेखि हामीले राइड चाहिँ पाउँदैन क्या, भक्तपुर गएर उठाउनु पर्ने हुन्छ हामी ठ्याक्कै होइन। भक्तपुर नभनौँ गट्ठाघर, गट्ठाघर पनि भक्तपुरै साइड पर्ला नि त होइन, त्यही साइड गएर राइड उठाउनु पर्ने हुन्छ हामीले, नत्र यहाँ चाहिँ पाउँदैन क्या राइड। यहाँ चाहिँ खै यस्तो गाउँ जस्तो छ, यहाँ को चाहिँ जान्छ त यहाँ कसम। यस्तो खास सुनसान रोड छ, न गाडी चल्छ न केही छ, न मान्छेको चलपल छ, यहाँ केही छैन। अनि म डुबिहाल्छ नि यार यहाँ त नि। तेरिका यस्तो जाडो जाडो छ मौसम, कसम। ज्याकेट लाउनु मैले चाहिँ परेछ, तर के गर्नु हडबडीमा निस्किएको, काम त खासै केही थिएन। बसपति यताउता बसपति उता उता घुमेँ अनि त्यति नै, के गर्नु। रोड चाहिँ बबालै छ यार, सुनसान माया कसम। जिन्दगी पहिले खतरा थियो क्या माया कसम। स्कुल गयो आयो है माया, घरमा दङ्गाएर खायो, ठुलो भयो, अब के गर्नु, गाह्रो छ। जिम्मेवारी त बढाएको छैन, त्यही पनि के गरे हौ सोल्टिनीले यार। जिम्मेवारी त बढाएको छैन, त्यही पनि कस्तो गाह्रो गाह्रो लागिरहेको छ, के गर्नु, यस्तै हो। यस्तो अब सुनसान ठाउँ। उयो म उल्टो कहाँ गइरहेको छु यार, यो कुन बाटो हो रे यो? आन्टी यहाँदेखि गट्ठाघर निस्केला, गट्ठाघर।
हजुर गोठा त उता जाने, यता होइन नि भाइ।
ओ my God, ल
गल्ती भइपरि जान्छ।
बिजोग भइहालेछ नि, त्यही माथि राइड पनि पाएन आज, उताले गट्ठाघर त यार, डुबिहालेँ नि म त फेरि। के गर्ने, यस्तै हो क्या फेरि। कहिलेकाहीँ म आएको बाटो नै फेरि बिर्सिहाल्छु भने, आउँदा चाहिँ ठिकै आउँछु, जाने बेला चाहिँ म त्यही त म यो बाटो त आएको छैन, कहाँबाट आएँ भन्छु। के गर्नु अब, यस्तै हो। कहिलेकाहीँ अब नाफा पनि हुन्छ, कहिलेकाहीँ घाटा पनि हुन्छ, अब के गर्नु, जिन्दगी नै त हो। कहिले राम्रै चलिरहेको हुन्छ, कहिले फेरि एकदम खत्तम खराबै चलिरहेको हुन्छ। अब त्यही पनि यस्तै छ, अब के गर्नु, बिजोगै भयो यार। म्यापै नहेर्नु पर्ला भनेर गएको त पानी पर्नु आँटेको छ अझै, त्यही भएर अलिक रसै रसमा कुद्नु भने फेरि हतारमा कुद्यो भने अहिले फेरि के होला थाहा हुँदैन। त्यही भएर म चाहिँ स्लो मोसनमा नै जाने चाहिँ कोसिस गर्छु सकेसम्म। अब धेरै भिडियोमा केही बनाउँदिनँ, यो केटाहरू बाउ लागेको। ए राम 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 राम, यो कहाँ कता चाहिँ हो त बाटो यार, म त बिर्सेँ त हौ, बिजोगै भयो त यार। यही बाटो पछ्याएर जान्छु म। भिडियो चाहिँ यतैतिर अब एकछिनको लागि भने अफ नभनौँ, यसलाई ऊ भनौँ। सर्ट जाडो लास्टै छ, हावा चलेन मलाई उडाउनु आँटिसक्यो यार। अस्ट्रेलिया जापानतिर पुऱ्याइदिए हुने यार मलाई उडाएर।